हाम्रो चाहिँ देशव्यापी रूपमा चाहिँ यो आन्दोलन जारी गरेको छ, यो आन्दोलन सङ्घर्ष सुरु गरेको छ। आजदेखि होइन, यो 2 वर्षदेखि नै हामी चाहिँ यसमा लागिराखेका छौँ। यो सम्बन्धमा के छ भनेदेखि यो गाउँ गाउँमा साहु महाजनहरूले हामी यो किसानहरूसँग चाहिँ ब्याजमा पैसा दिएर 2 भरको 4 भर, 4 भरको 8 भर लगाएर चाहिँ वसुल गर्दा पनि हामीले जुन जग्गाहरू त्यसलाई पास गरेका थियौँ, राजीनामा गरेर दिएका थियौँ, त्यो जग्गा पास गरिरहेको छैन। पैसा पनि लिइदियो र पैसा जग्गा पनि फिर्ता गरिरहेको
छ। जबसम्म हाम्रो पीडितहरू न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
कति दिनदेखि यो अभियानमा हो?
केही प्रशासनबाट यो पीडितले न्याय पाइरहेको छैन। एकतर्फीमा त्यो प्रशासनले सबलाई मद्दत गरिरहेको छ। त्यसको विरुद्धमा हामीले यो अभियान जारी गरेको यो 1 गतेदेखि।
पीडितले आफ्नो सम्पत्ति आफू भूमिहीन भएर जग्गा एउटा साहुलाई राजीनामा पास गरेको छ र आफू रात दिन मेहनत मजदुरी गरेर साहुको पैसा चुक्ता गरिसकेको छ। गरे बापत पनि त्यो साहुले जग्गालाई फिर्ता गरेको छैन। म भूमि भएको मान्छे आज हामीलाई भूमिहीन त्यो साहु महाजनहरूले बनाएको छ।
धान रोपलकै हमर पीड़ित दीदी दाजु भाइ रोपलकै आ सब महाजन 2 बजे आबि के ऐसना अथी कथी कहै छै बरद आनि के चौकी लगा के सब चौकी लगा के सुता देने।
आज भन्दा पछिल्लो 2 वर्षदेखि देशैभरि मिटर ब्याजीको पीडित र मिटर ब्याजीको आन्दोलन एकातिर र अर्कोतिर लघुवित्त विरुद्धका आन्दोलन चलिरहेको अवस्था, देश आर्थिक सङ्कटमा भइरहँदा साहु महाजन एकातिर आफैमा पीडित छन् भने यता एकातिर मिटर ब्याजीबाट पीडित भइरहेको यो अभियानमा रिपोर्टिङको क्रममा आज हामी सप्तरी जिल्लाको कञ्चन रूप नगरपालिका वडा नम्बर 5 परमारामा छौँ, जहाँ यो देशमा पछिल्लो समय निकै वर्षदेखि यस्तो आन्दोलनहरू ठाउँ ठाउँ र गाउँ गाउँमा हुँदै आएको छ र देशको अर्थतन्त्र बिग्रिरहँदा घरैपछि यस्तो समस्याहरू दिनानुदिन घरैपिछु समस्याहरू जक्रिरहेको अवस्था छ। यसै सन्दर्भमा म आज यहाँका मिटर ब्याजी सङ्घर्ष समितिका व्यक्तिहरूसँग हामीले जोड्ने प्रयास गर्छौँ र वास्तविकता के हो, पीडितहरू किन यस्तो रोडमा आउनु परेको अवस्था छ, सरकार किन मौन देखिएको छ, सरकारहरूको अवस्था, यो पीडितहरूको अवस्था सरकार किन बुझिरहेको अवस्था छैन, यसै सन्दर्भमा म यहाँका व्यक्तिहरूसँग जोड्ने प्रयास गर्छौँ। सर नमस्ते।
नमस्ते।
तपाईँहरूले यो झन्डा, यो पार्टीको झन्डा जस्तो बोकिनुको कारण के होला र पछिल्लो समय तपाईँहरू लामो समय काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो र पटक पटक अहिले गाउँ केन्द्रित गर्दै हुनुहुन्छ, यो किन होला?
यो किनभने यो हाम्रो किसान मिटर ब्याजी ठगी मिटर ब्याजी ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले हाम्रो चाहिँ देशव्यापी रूपमा चाहिँ यो आन्दोलन जारी गरेको छ, यो आन्दोलन सङ्घर्ष सुरु गरेको छ। आजदेखि होइन, यो 2 वर्षदेखि नै हामी चाहिँ यसमा लागिराखेका छौँ। यो सम्बन्धमा के छ भनेदेखि यो गाउँ गाउँमा साहु महाजनहरूले हामी यो किसानहरूसँग चाहिँ ब्याजमा पैसा दिएर 2 भरको 4 भर, 4 भरको 8 भर लगाएर चाहिँ वसुल गर्दा पनि हामीले जुन जग्गाहरू त्यसलाई पास गरेका थियौँ, राजीनामा गरेर दिएका थियौँ, त्यो जग्गा पास गरिरहेको छैन। पैसा पनि लिइदियो र पैसा जग्गा पनि फिर्ता गरिरहेको छैन। त्यसै कारणले यो हाम्रो चाहिँ किसान मजदुर सङ्घर्ष समितिले यो हाम्रो चाहिँ त्यसको विरोधमा हामी चाहिँ यो आन्दोलन गरेका छौँ। र आज हामी यो चाहिँ यो के भन्छ मनराज साहुले 10 लाख रुपियाँ जितन साहुलाई दिएको बापत उसले 15 महिनाभित्रमा 15 लाख 19 लाख 20 लाख रुपियाँ बुझिसकेर पनि उसको जग्गा फिर्ता गरेको छैन र 19-20 लाख रुपियाँ 15 महिनाभित्रमा बुझेको छ उसले 10 लाख बापतमा। त्यसको बापतमा त्यसको जग्गा चाहिँ 2.5 कट्ठा 3 कट्ठा जग्गा हो, त्यो जग्गा कब्जा गरेर उसले राखेको छ, फिर्ता गर्न मानिरहेको छैन। त्यो जग्गा चाहिँ हामी चाहिँ आज कब्जा गर्न गइराखेका छौँ।
त्यही अभियानमा
हामी छौँ र हाम्रो जिल्ला समिति अन्तर्गत जिल्ला समितिले त्यो जग्गा कब्जा गर्न चाहिँ हामी गइराखेका छौँ।
छियै। हमर नाम रुक्मणी देवी चौधरी छियै, घर छै कंचन रूप नगरपालिका 6। आइ हम पीड़ित छियै, की कहै छै जे सौ महाजन छियै 5 नम्बरके कंचनपुर नगरपालिकाके। आ एकरा से हम पैसा नेने छलियै, सब पैसा हम एकर दए चुकल छियै 20 लाख सबमे। आब की कहै छै जे ई की करि रहल छै, अन्याय अपराधी करि रहल छै, अगाडि बढ़ि रहल छै एकदम।
के
जे खेत रोपलियै सब दिनका भोग हमरे छलै, हम सब दिन रोपै छलियै खेत, फिर भी ई एहिबेरी हम जन लगा कऽ रोपलियै, ई की केलकै चौकी राताराती 2 बजे रातिके दऽ देलकै।
तपाईँहरूको आन्दोलन यो कहिले तुहिन्छ?
यो आन्दोलन हाम्रो कहिले पनि तुहिँदैन, सङ्घर्ष अहिले चलिरहेछ होइन, हाम्रो आन्दोलन पनि जारी छ। जबसम्म हाम्रो पीडितहरू न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
देशमा दङ्गा फैलाउने अधिकार तपाईँहरूको कसले दियो? र देशमा यो दिन प्रतिदिन तपाईँहरू यस्तै रोड जाम गरेर, गाडी जाम गरेर, यस्तो ब्यानर टाँगेर हो हल्ला गर्दै अशान्ति फैलाउने काम तपाईँहरू दिनैपछि गर्ने अनि समस्याको समाधानै नहुने कस्तो विडम्बना।
होइन, यो हाम्रो दङ्गा फैलाउने यताउति गर्ने हामीले कसैले पनि दिएको छैन। यो हाम्रो सौ महाजनले जुन ज्यादती गरेछ कि जस्तै हामीले अहिलेसम्म जग्गा हामीले भोग चलन गरिरहेको थियो, त्यो जग्गामा यसपालि रोपेको जितेन्द्र चौधरीले र त्यो महाजनले राति 2 बजे गएर चोकियाइदिएछ, हलो जोतिदिएछ। त्यसले गर्दाखेरि हामी जबसम्म त्यो न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी
कति दिनदेखि यो अभियानमा हो?
2 बरस जति।
तपाईँ किन यो झन्डा बोक्नु भएको?
हम झन्डा बोक्ने छियै सर, के हमरो के सो महाजनके पैसा तिर दै छियै, हमरो जग्गा फिर्ता नहि दै छै। अखन कथी कहै छै 10 लाख टका लेने छलै, 10 लाखके 20 लाख टका तिर देने छै, पैसा जग्गा हमरोके फिर्ता नहि देने छै। आ हमरोके हाथमे कुछो नहि छै सर, ओकरा जगह पास करि देने छियै, प्लस ओकरा कागज बना देने छियै, ओकर हाथमे सब कुछ छै, हमरोके हाथमे कुछो नहि छै। हमरो जोत भोग करै लए छोड़ि देबै तऽ हमरोके हाथमे कुछो नहि रहतै, ओहो जोत भोग हमरोके बन्द करि दै छै सो महाजन। एहि दुआरे हमरोके जगह कब्जा करै लए सब संघर्ष समिति सब सप्तरी जिलाके हमरोके ओकर जगह कब्जा करै लए जा रहल।
न्याय पाउने कि नपाउने टुङ्गो कति विश्वस्त कतिको हुनुहुन्छ?
हामीहरूको विश्वास छ, 100% विश्वास छ, हामीहरू न्याय पाउने हो।
जग्गामा झन्डा गरेर यसरी झन्डा गाडेर तपाईँहरूले जग्गा कब्जा गर्न मिल्छ?
मिल्छ, आरामले मिल्छ, किनकि हाम्रो सम्पत्ति थियो नि पहिला,
त्यसरी हुइल बाँधेर जाने,
हो, अहिले पनि हो।
अहिले पनि हो।
हुइल बाँधेर जाने।
हजारौँ सङ्ख्यामा जान्छु, यो सङ्ख्या त यो थोरै भयो, हजारौँमा जाने गइरहेको थोरै भयो, अझै छ,
आजको यो थोरै भयो, अझै छ,
नेपाल सरकारले कानुन दिएको छ।
हजारौँ सङ्ख्या गएर हामी कब्जा गर्छौँ, तर कब्जा गर्ने
तर कब्जा गर्ने मौखिक रूपमा कि लिखित रूपमा
किनकि प्रशासनबाट यो पीडितले न्याय पाइरहेको छैन। एकतर्फीमा त्यो प्रशासनले सबलाई मद्दत गरिरहेको छ, त्यसको विरुद्धमा हामीले यो अभियान जारी गरेको यो 1 गतेदेखि।
होइन? आन्दोलन गर्ने सर्कुलर यो देशैभरि चल्दैछ अनि पटक पटक जिल्लाभरिमा पनि यो पार्टी जस्तो गठन भएको छ। यो तपाईँहरूको वार्ता कहिलेसम्म हुन्छ र कहिले तपाईँहरू यो तुहाउन त अब सङ्घर्षमै हुनुहुन्छ होइन तपाईँहरू? अब यो पीडितहरूलाई पीडित भन्छ, पीडित व्यक्तिहरू भन्छ आफैमा म पीडित छु, साउलले भन्छ म पैसा तिरेको छु, म आफैमा पीडित छु, यसलाई कसरी प्रस्टाउनुहुन्छ?
सर, अब यसमा यस्तो छ, पीडितले आफ्नो सम्पत्ति आफू भूमिहीन भएर जग्गा एउटा साहुलाई राजीनामा पास गरेको छ र आफू रात दिन मेहनत मजदुरी गरेर साहुको पैसा चुक्ता गरिसकेको छ। गरे बापत पनि त्यो साहुले जग्गालाई फिर्ता गरेको छैन। म भूमि भएको मान्छे आज हामीलाई भूमिहीन त्यो साहु महाजनहरूले बनाएको छ। त्यसैले यो हाम्रो सङ्घर्ष समिति तबसम्म जारी हुन्छ नेपाल अधिराज्यका पीडित दाजुभाइ दिदीबहिनीहरूलाई जबसम्म सरकारले न्याय दिँदैन तबसम्म हामी बेला बेलामा जिल्लामा मात्र होइन, हामी केन्द्रमा गएर हाम्रो यो सङ्घर्ष जारी नै रहन्छ सर, जारी रहन्छ।
जारी रहन्छ। तपाईँहरू एउटा कुरा बताउनुहोस्, पैसा लिने बेलामा एकदमै नाना सुगा गरेर लिनुभयो साहु महाजनहरूसँग लालनपालन गरेर, अहिले चाहिँ तपाईँहरू तिर्ने बेलामा किन तिर्न सक्ने हैसियत र क्षमता किन छैन? तपाईँहरू किन तिर्न सक्नुहुन्न?
सर, हामी महाजनसँग लालाएर फकाएर पैसा लिएको होइन, हामी आफ्नो भूमि उसलाई राजीनामा पास गरेको हो। हामीलाई आवश्यकता थियो पैसाको र उहाँसँग पैसा छ भने आफ्नो सम्पत्ति चल अचल सम्पत्ति उहाँको नाउँमा राजीनामा पास गरेर हामीले पैसा लिएको हो, उसले हामीलाई फ्रीमा दिएको होइन। उहाँको भनाइ अनुसार हामीले त्यो लिएको पैसा बापत त्यसको डबल त्रिपल पैसा तिरे तापनि उसले हामीलाई जग्गा फिर्ता गरेको छैन। त्यसै कारणले हामी जबसम्म यो भूमि पीडितहरूलाई फिर्ता गर्दैन तबसम्म हामी त्यो 100 महाजनलाई हामी छोड्नेवाला छैनौँ।
सुन्नु न, मैले मनराज शाहसँग कारोबार गरेको, मेरो जितन चौधरी होइन, घर कञ्चनरूप, अहिलेको हाल कञ्चनरूप छ।
तपाईँको के नाउँ? घर कहाँ?
मैले कारोबार गरेको मनराज शाहसँग होइन, तर जग्गा पास गरायो त्यो ससुराको पैसा हो भनेर ससुराको नाउँमा पास गराइदियो होइन। कागज मेरो बुढीसँग गरायो कि मतलब जग्गा 5 दिनको बाद पास भयो, किनकि म झप्रामा काम गर्थेँ, म पनि एउटा कम्पनीमा मतलब कन्स्ट्रक्सनमा काम गर्छु होइन।
हजुर हजुर।
त्यसकै कारणले अहिले म एक वर्ष मतलब भयो मलाई, मतलब त्यो कामको यो सिलसिलामा एक वर्ष जति मलाई यो गाह्रो भइसकेको छ। यसको लागि मैले बारम्बार यो घरमा आउँछ होइन, भरपाई पनि दिएको छ, ब्याङ्कको पनि एस्टिमेट छ होइन, भरपाई पनि गरिदिएको छ। त्यति पैसा दिँदा दिँदै पुनः पञ्चायतमा पनि मैले पञ्चायत पनि गरायो यही गाउँ घरको मान्छे, ल तपाईँले ए जाऊ यसको हिसाब गरेर कति पैसा हुन्छ तिमी ल्याऊ भनेर यो पैसा अहिले आज गर्छ, तर भोलि यो के गर्छ तपाईँको, भोलि गयो उसको घरमा जाँदाखेरि जुन मान्छेले मलाई कारोबार गरायो नि उसँग मलाई थाहा थिएन योले कारोबार गर्छ, उसँग कारोबार गर्दाखेरि ऊ के गर्छ अहिले तपाईँको पञ्चायतीमा अर्कै कुरो गरिदिन्छ, ल ठिक छ म गर्छु, तर उसको घरमा जाँदाखेरि हिसाब गरेर पैसा कति हुन्छ मलाई कति तिर्नुपर्छ भनेर ऊ भोलिपल्ट अर्कै कुरो गर्छ।
भन्नाले टुङ्गो छैन, उसको विश्वसनीयता एउटा छैन।
उनी छैन। त्यही भएर मैले मिटर ब्याज
एकछिनमा छलफलमा बस्दाखेरि एउटै कुरा अर्को कुरा गर्ने, अनि त्यसपछि घरमा जाने अनि कति तिर्नुपर्छ भन्ने हामी तिर्न चाहन्छौँ भन्ने अर्कै कुरा गर्ने, अनि त्यसपछि तपाईँले
एउटा अर्कै कुरा गर्छ। अहिले मैले लगभग मतलब 19.5-20 लाख जति तिरिसकेको छु, 20,10,000 जति तिरिसकेको भएर त मैले यस्तो पीडित भएको।
तिरिसक्नु भएको छ। अनि जग्गा कति छ तपाईँको?
जग्गा 2 कट्ठा 16 धुर
जग्गा कब्जा गरेको
कब्जा त मैले सबै
यो जग्गाको मूल्याङ्कन कति होला तपाईँको विचारमा?
अब मैले त बेच्ने सुरमा छैन, मोटामोटी होला
तैपनि एउटा मोटामोटी कति होला? 50 लाख 40 लाख
25-30 लाख होला
होला। तपाईँको जग्गा फिर्ता गरिरहेको छैन।
छैन। त्यही भएर मैले मिटर ब्याजीमा दिएको, छलफलमा पनि आयो होइन। अनि फेरि निषेधाज्ञा जारी गरेर अब यो निषेधाज्ञा जारी भयो, पुलिस प्रशासन मतलब सबै ठाउँमा उ गरेको छ होइन। त्यही भएर यो गर्न मान्दैन। अब मेरो त डबल, जोसँग मैले पैसा लिएको छु उसलाई त मलाई ब्याज तिर्नुपर्छ कि मेरो जग्गा पनि यताबाट पनि ब्याज उताबाट पनि ब्याज तिर्नु परिरहेछ मलाई, म दोहोरो मारमा भएन।
वर्षौँ वर्षदेखि पीडित बन्दै गएका सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वडा नम्बर 5 का परमारा गाउँका जितेन्द्र चौधरी मिटर ब्याजी मनराज शाहबाट पीडित हुँदै र लाखौँ रुपियाँ ठगिसकेको अवस्था छ र लिइसकेको छ, तैपनि उहाँलाई छुटकारा दिएको छैन। अझै पनि त्यस्ता व्यक्तिहरूको बिगबिगी अहिले हाम्रो समाजमा छ। शोषण र दमन गर्ने, आर्थिक दोहन गरियो गरियो, जग्गा समेत कब्जा गरेको अवस्था थियो। तर आज चाहिँ पुनः पीडित व्यक्तिहरूले जुन जितेन्द्र चौधरी पीडित थियो, त्यो जितेन्द्र चौधरीको तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिमा आबद्ध हुँदाखेरि आज जग्गा कब्जा गर्न आएको छ। जुन यो झन्डामा हल्लो र हँसियाको छाप रहेको छ, त्यो झन्डा आज लगाएको छ। यो जग्गा 2.5 कट्ठा जग्गा कब्जा गरेको छ सङ्घर्ष समितिले, मिटर ब्याजी सङ्घर्ष समितिले। र यो धान जुन रोपिरहेको छ यो आज उहाँहरू पीडित व्यक्तिको पक्षमा चाहिँ सङ्घर्ष समितिका व्यक्तिहरू आज चाहिँ धान रोपाई गरिरहेको छ। यो।